गोवाको अर्पोरा क्षेत्रमा रहेको नाइट क्लबमा शनिबार मध्यरातमा भएको आगलागीमा परी 4 जना नेपालीको मृत्यु भएको खुलेको छ। सो घटनामा कुल 25 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। घटनामा मृत्यु हुने 20 जना क्लबका कर्मचारी हुन् भने उनीहरूमध्ये 4 जना नेपालका नागरिक भएको गोवा सरकारले सार्वजनिक गरेको सूचनामा उल्लेख छ। हिन्दुस्तान टाइम्सका अनुसार आगलागीमा परी मृत्यु हुने नेपालीहरूमा चूर्णबहादुर पुन, विवेक कटवाल तथा सबिन र सुदीप रहेका छन्। उनीहरू नेपालका भनिएका भए पनि ठेगाना खुलेको छैन। गोवा सरकारले शव नेपाल पठाउने व्यवस्था मिलाएको जनाएको छ। अधिकारीका अनुसार शनिबार मध्यराती नाचगान भइरहेको बेला इलेक्ट्रोनिक फायर क्रसर चलाउँदा आगलागी सुरु भएको थियो। साँघुरा बाटोका कारण दमकल पुग्न नसक्दा आगो भयावह भएको थियो। नाइट क्लबमा धेरैजसो मानिस भुइँतालमा र भन्सातिरै थुनिएर ज्यान गुमाएको पाइएको छ। केहीको जलेर र केहीको धुवामा निसासुएर मृत्यु भएको अधिकारीहरूले बताएका छन्। घटना सम्बन्धी प्रारम्भिक अनुसन्धानले क्लबको आवश्यक सुरक्षा मापदण्ड पालना नगरेको र अवैध रूपमा सञ्चालन भइरहेको पाइएको छ। गोवा प्रहरीले नाइट क्लबका महाप्रबन्धक र कर्मचारीहरूसहित 4 जनालाई पक्राउ गरेको छ। प्रत्यक्षदर्शीहरूका अनुसार क्लब आधिकारिक अत्यधिक भिडिएको थियो र आगो सुरु भएको केही मिनटमै पुरा संरचना जलेर नष्ट भएका थिए। आगोमा परेर ग्यास सिलिन्डर पनि विस्फोट भएपछि भयावह स्थिति आएको थियो।